तपाईँ घर 15 किलो मासु हुने।
हजुर।
छ बाख्रा पालन, मौरी पालन।
सुन्तला टिप्दै खाँदै।
कमल थापाले चाहिँ 24,000 हालिदिनु भयो। 24,000? हजुर, चार सुन्तला बेचेर दिउँला। पोहोरको कुरा नि अब पोहोर त अहिले चाहिँ अब 7,95,000मा छोडियो क्या। अब पोहोर चाहिँ अब 7,20,000 पोहोर परेको हो। परार चाहिँ ठेक्का दियो, 4 लाखमा दिइयो। झन् पर चाहिँ अब जोखेर 50 रुपियाँ किलोमा दियो। पहिला सुरुमा 2 लाख मात्रै पऱ्यो, अहिले त्यही अब 5,000 कम 8 लाख। अनि
करिब 3 करोड बराबरको चाहिँ बिक्री वितरण भएको यहाँ चाहिँ किसानबाट सिधै किसानले चाहिँ बिक्री वितरण गरेको। यो सालमा त्योबाट बढेर करिब 3.5 करोड जतिको निर्यात गर्ने लक्ष्य चाहिँ राखिएको छ।
अनि
र यहाँ विशेष गरी अब अलिकन सुन्तलामा रोग देखिया छ। यो पहेँलो भएर झर्ने रोग, अनि चाहिँ बुटा छिटै सुक्ने रोग, अनि चाहिँ सेतो ढुसी लाग्ने रोग लगायतका चाहिँ ऊ छन्। अब यसको लागि निराकरणको लागि यसलाई चाहिँ कसरी गर्नुपर्छ, जिल्ला कृषि विकास कार्यालय अथवा सुन्तला जोन कार्यालय, धुर्कोट गाउँपालिकाका चाहिँ कृषि शाखा लगायतले एउटा छलफल गरेर आज किसानकै घरमा बसेर एक किसिमको छलफल गरौँ, बगैँचा पनि हेरौँ, बगैँचामै बसेर छलफल गरौँ भन्ने हिसाबले आज यो कार्यक्रम राखिएको हो।
13 रोपनी जग्गामा लगाएको छु, 250 बुटा छन्। अब 8-10 लाख सालमा पर्छ। अनि सुन्तला बुटवल जान्छन्।
सिधै बुटवल जान्छन्?
हजुर, सिधै बुटवल जान्छन्।
आम्दानी सुन्तला दिन लागेको त अहिले 10-15 वर्ष जति भयो। अब पोहोर साल 3.5 लाखको बिक्री गरेको हो। अब अहिले कति हुने हो थाहा छैन, पोहोरभन्दा अहिले धेरै भएको छ सुन्तला।
धेरै भएको छ। तपाईँको नाम?
हजुर, मेरो ध्रुव कुमारी पुन हो।
कति वर्षकी हुनुभयो?
म त भएँ अहिले 60 वर्षको भइयो।
अनि कतिवटा बोट छन्?
होला नि 200 बोटभन्दा धेरै छ कि हो, अब गन्ने छैन, छ धेरै छ।
यो ठेकेदारले लैजान्छन् कि फुटकर बेच्नुहुन्छ?
ठेकेदारले लैजान्छ।
कसरी लैजान्छन्?
ठेकेदारले त अब कहिले ठेक्कामा दिन्छ गर, पोहोर 70-75मा दिएको किलोलाई।
बिरुवाहरू सबै पहेँला भएका छन् र माउबोटहरू पनि पहेँला छन्। यसमा त्यो अब के कस्तो हुन्छ, तल हेर्दाखेरि त्यो पहेँलोमा हेर्दाखेरि जरा कुहिएको अवस्था छ। माउबोट पनि धेरै यो टुप्पा सुक्ने अनि बोट जो पातहरू पहेँला हुने, हाँगा सुक्ने, यसमा पनि हेर्दाखेरि जरा कुहिएको छ। अब यसको कसरी समाधान हुन्छ, यो हामी सबै बसेका बेलामा छलफल गरेर हामीले जानकारी पाएर यसको हामीलाई तालिम पनि आवश्यकता छ।
धेरै किसानहरूले चाहिँ व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आउनुभएको छ। त्यसका लागि खास गरेर अहिले बजारको र मूल्यको बारेमा त्यति ठुलो समस्या छैन। 35देखि 75 रुपियाँसम्म चाहिँ सुन्तलाको मूल्य किसानले पाउनुभएको छ बोटमा भने। त्यसै कारण व्यापारीहरू बोटमै किन्न घरमै आउने भएको कारणले गर्दा बजारको सुनिश्चितता छ। खास गरेर चाहिँ बेला बेलामा आउने विभिन्न सङ्क्रमण रोगहरूको बारेमा प्लस चाहिँ उन्नत खालको र व्यावसायिक रूपमा अगाडि बढाउनका लागि त्यस्ता बिरुवा वितरणको कार्यक्रम, बिरुवा उत्पादनको कार्यक्रम लगायत सिँचाइ र अन्य कुराहरूमा पनि हामीले गाउँपालिकाको आवश्यक सहयोग गरेका छौँ। त्यसै कारण प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जिल्ला कृषि ज्ञान केन्द्र र वडा लगायत किसान सबै मिलेर चाहिँ यो सुन्तलाको विकासका लागि चाहिँ सुन्तला खेती विकास गर्नका लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। आगामी दिनमा पनि यस्ता किसानहरूलाई चाहिँ पुरस्कृत गर्ने, प्रोत्साहन गर्ने खालका कार्यक्रम पनि गाउँपालिकाले अगाडि बढाएको छ र यस्ता किसानहरूलाई राज्यले चिन्नुपर्छ, सरकारले चिन्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले राखेका छौँ।